नमस्कार, म चन्द्र अधिकारी। आज म तपाईहरूमाझ एउटा सानो आफ्नो मनको आवाज लिएर आएको छु। आजको आवाज के छ भने हाम्रो देशका यी चोर स्यालहरूको बारेमा म केही शब्दहरू राख्न गइरहेको छु। हाम्रो देशमा यस्ता चोरहरू छन्। यी चोर स्यालहरूको कारणले हाम्रो देश बर्बाद भएको छ। आज हाम्रो देशका एउटा महानायक पत्रकार रवि लामिछानेलाई आफ्नो जाल जेलमा पारेर यी चोर स्यालहरूले आफू रम्यता देखाइरहेका छन्। यस्ता चोर स्यालहरूको कारणले हाम्रो देशका सम्पूर्ण नेपाली जनताहरू दुःखमा परेका छन्। यिनीहरूको कारणले नै हाम्रो देश पछाडि परेको छ। अहिलेको यो सरकार केपी ओलीज्यू, तपाईलाई के भनौँ, तपाईँ वृद्ध सरकार लिएर हातमा बस्नुभएका केपीज्यू, तपाईँको यो वृद्ध सरकारले, यो तपाईँको बुढो सरकारले नेपाललाई अगाडि बढाउन सक्दैन। तपाईँलाई एउटा सानो केसलाई सहल गर्ने क्षमता छैन भने तपाईँलाई के भनिन्छ? तपाईँलाई बुढो भनिन्छ, बुढो, वृद्ध भनिन्छ। तपाईँले अब मात्र वृद्ध भत्ता खाने अवस्थामा तपाईँ घरमा गएर बस्नुहोस्, तपाईँको कुनै काम छैन। हेर्नुहोस् त, तपाईँको देशमा कस्ता कस्ता घटनाहरू घटिरहेका छन्। तपाईँ आफ्नो देशको लिडर हुनुहुन्छ। धिक्कार छ तपाईँलाई केपीज्यू, धिक्कार छ। तपाईँले त देशको प्रधानमन्त्री होइन, तपाईँले त अहिले त्यो आत्महत्या गरेर मर्ने स्थिति आएको छ। तपाईँले पो मर्नुपर्ने थियो आत्महत्या गरेर, तर तपाईँले अरूलाई बाध्य गरेर आत्महत्या गरेर मर्न विवश गर्नुभएको छ। नेपालमा जति घटना भएका छन् आखिर कसको कारण? तपाईँ केपी ओलीज्यूको कारण नै घटिरहेका छन्। तपाईँले एउटा कानुन बनाउनु भइदिएको भए, तपाईँले दोषीलाई पक्रेको भइदिएको भए अहिले यस्ता सोझा सादा जनताहरू जालमा परेर फसिनु पर्ने थिएन। तपाईँको कारण नेपालमा सारा जनताले दुःख पाएका छन्। भन्नुहुन्छ तपाईँ म रेल दौडाउँछु, भन्नुहुन्छ तपाईँ पानी जहाज दौडाउँछु। खै त तपाईँको पानी जहाज? त्यो रेल र तपाईँको पानी जहाज तपाईँको हावाको कारण तपाईँको घर घरमा पाइप ग्यास लाइन तपाईँ पछि गर्नुहोस्, तर पहिला यदि सक्छौ भने, तपाईँसँग क्षमता छ भने नेपालमा एउटा कानुन बनाउनुहोस्, दोषीलाई पक्र्नुहोस्, बल्ल तपाईँ यो सरकार चलाउने क्षमताको हुनुहुन्छ, नत्र तपाईँ कुनै देश चलाउने योग्य नै छैन। तपाईँ धिक्कार छ तपाईँ जस्तो प्रधानमन्त्रीलाई। थुक्क भन्छु म तपाईँ जस्ता प्रधानमन्त्रीलाई। एउटा सानो केसलाई सल्भ गर्न नसक्ने प्रधानमन्त्री आखिर के कामको? एउटा कुनै क्वेसन आयो भनेपछि जनतालाई न्याय नमिल्ने देश कुन हो भनेपछि अब हामीले के भन्ने? जनतालाई न्याय नमिल्ने देश एउटा मात्र हो, नेपाल। नेपालमा अहिलेसम्म कुनै पनि दुखी जनताले न्याय पाएका छैनन् र तपाईँ जस्तो प्रधानमन्त्रीको कारण, तपाईँ जस्तो चोर स्यालहरूको कारण आज नेपाल पछाडि परेको छ र नेपाली जनताहरूले दुःख पाएको छ। यस्ता चोर स्यालहरू गाउँ गाउँ टोल टोलमा धेरै उत्पन्न भइसकेका छन्। अब यी चोर स्यालहरूलाई काब्जा ल्याउने अब हामी जनताको पालो हो। अब हामी जनता लड्छौँ, जनता गर्छौँ। यस्ता चोर स्यालहरूको जालमा पर्ने षड्यन्त्र अब हामी जनताले बनाउनुपर्छ। म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अथवा नेपाली जनताहरूलाई के सन्देश दिन चाहन्छु भने हाम्रो देशमा, हाम्रो टोल छिमेकी गाउँ हर सहर सहरमा नेपालीमा यी चोर स्यालहरू धेरै उत्पन्न भएका छन्।
र तपाईहरू आफ्नो गाउँलाई एकजुट बनाउनुहोस्, आफ्नो टोल छिमेकीलाई एकजुट बनाउनुहोस् र सचेत हुन म आग्रह गर्न चाहन्छु। तपाईँ आफ्नो आफ्नो टोल छिमेकी गाउँ सचेत गराउनुहोस्। यी चोर स्यालहरूले जतिखेर पनि आफ्नो जालचेलमा पारेर फसाउन सक्छन्। अब हामी एकजुट हौँ र यी चोर स्यालहरूलाई कसरी जालमा पार्ने र हामी जनताको पालो छ। अब अहिले म हाम्रो देशका महान पत्रकार रवि दाईको बारेमा केही दुई शब्दहरू राख्न गइरहेको छु। रवि दाई, तपाईँ नडर्नुहोस्, तपाईँलाई साथ दिने हामी जनता, आम जनता तयार छौँ। यदि तपाईँको माग हुन्छ भने हामी विदेशबाट पनि स्वदेश फर्किन तयार छौँ। हामी जनताले तपाईँलाई सधैँ नै सपोर्ट गर्नेछौँ र तपाईँ एउटा यस्तो नेपाल र नेपालीको लागि एउटा लिडर हुन योग्य हुनुहुन्छ। तपाईँले देश चलाउने क्षमता हुनुहुन्छ। तपाईँ जस्तो युवाले मात्र देश चलाउन सक्छ। यी वृद्ध नेताहरू, वृद्ध मन्त्रीहरू सबै अब भत्ता तपाईँले बाँड्नुपर्छ। यी वृद्ध बुढा नेताहरूलाई तपाईँले नै वृद्ध भत्ता अब बाँड्नुपर्छ यी वृद्ध नेताहरूलाई। र विदाईको लागि मेरो यस भिडियोलाई यति सेयर गर्नु, यति सेयर गर्नु कि यस्ता चोर स्यालहरूसम्म पुगोस् कि एउटा सर्वसाधारण नेपाली जनताको, नेपाली आम जनताको आवाजलाई सुनेर यी चोर नेताहरू पनि दङ्ग परोस् र उहाँहरूलाई जनतामा पनि यति क्षमता छ भन्ने सोच राखेर यी चोर स्यालहरू आफै जङ्गल भाग्न तयार हुन्। र म अहिलेलाई आफ्ना दुई शब्द यहीँ राख्छु। म फेरि पनि यी चोर स्यालहरूको बारेमा केही शब्द लिएर आउनेछु। अहिलेलाई धन्यवाद। हस्त।